आउनु साथी, आज एउटा मिठो प्रसङ्ग सुनाउँछु। एउटा व्यापारी व्यापार गर्न भनेर गएछ। केही पुँजी केही पैसा लिएर व्यापारको लागि गएको, व्यापारको लागि बजार सहर पस्नुपर्ने, झुकिएर जङ्गलको बाटोमा गएछ। घोर जङ्गलमा ऊ चाहिँ पुग्यो। जङ्गलको मुखैमा छवटा डाका रहेछन्। ती डाकाले त्यसको लिएको सम्पत्ति सबै लुटिदिएछन्। बडा चिन्तित भयो, व्याकुल भयो, टाउकामा हात राख्यो, कुन उद्देश्यले हिँडेको थियो, के भयो। त्यहाँबाट अलिकति अगाडि बढेको थियो, काहीँ नभएको हुन्डरी आएछ। हुन्डरी आइसकेपछि उसको आँखामा धुलो पर्यो। धुलो परेपछि ऊ आँखा मिच्दै मिच्दै हिँड्यो। हुन्डरी आइरहेछ, धुलो उडिरहेको छ। एउटा वृक्षको सहारा लिउँ भनेर गयो। वृक्षमा अडेलाएको त अल्लो सिस्नो काउसो रहेछ। मरि त गयो, अल्लोले पोल्यो, सिस्नोले पोल्यो, काउसाले चिलाएर मर्ने बेला भयो। त्यहाँबाट अगाडि बढेको, जमिनमा लहरै लहरा रहेछ। पाइलै पछि त्यो लहरै लहरामा चाहिँ एकदम गोडो अल्झिँदो रहेछ र ऊ त्यहाँदेखि त लड्दो रहेछ, उठ्दो रहेछ, लड्दो रहेछ, उठ्दो रहेछ। त्यस्तै गरी अगाडि बढ्यो। त्यहाँबाट चाहिँ अगाडि बढिसकेपछि जङ्गलमा मच्छर बन्डासेहरू रहेछन्, झिँगाहरूले टोकेर भुतुक्कै पार्यो। त्यहाँबाट नि बिचरा अगाडि बढ्दै थियो। अगाडि बढ्दा उसले के देख्यो भने एउटा ब्वाँसाको बथान देख्यो। उसले सोच्यो यो ब्वाँसोहरू त ज्यान लिन्छन्। ब्वाँसो कस्तो हुन्छ भने गाईलाई चाहिँ गुदाद्वारमा कन्याउँछ, गाई सन्च मान्छ, अनि गुदाद्वारबाट हातभित्र हालेर भित्रबाट आन्द्राभुँडी झिकेर खाने जात हो ब्वाँसो। यसले अब मलाई मार्छ भनेर भयभीत भयो। भयभीत भएपछि कसो कसो त्यो ब्वाँसाहरूको आँखाबाट बच्न सफल भएछ। उसले सोचेछ यसमा त यो बाटोमा त पशुहरू छन् क्या र मलाई मार्छन्, म त्यो पहाडको फेदी फेदी हिँड्छु भने एउटा पहाड रहेछ, फेदी फेदी जाउँ भनेको त्यो त हिउँको पहाड रहेछ। माथिबाट हिउँ खस्ने बेला भएर चाहिँ हिउँ ड्याममा खसेर त्यसलाई पुरी त हाल्यो। तर भाग्यमानी रहेछ, मर्न चाहिँ मरेन। हिउँले एकदम जाडाले कठ्याङ्ग्रियो। कठ्याङ्ग्रिएपछि अलिअलि अलिअलि हिउँ पन्साएर त्यो जिउँदै निस्क्यो। उसलाई ज्यादै गर्मी भयो, आगो ताप्न पाए हुन्थ्यो होला भनेर यसो हेरेको, एक ठाउँ आगो बलिरहेको रहेछ। त्यहाँ जानु पर्यो भने गएको त राँके भूत पो रहेछ। अब राँके भूतको त्यो आगोले जाडो जाने कुरो आएन। बिचरो दुखी भएर त्यहाँबाट अगाडि बढ्यो। एउटा चक्र घुमिरहेको रहेछ, फननननन कसो कसो देखेछ, नभए त्यो चक्रमा दुई टुक्रा हुने थियो। त्यहाँबाट चाहिँ भने अब के गर्ने, त्यहाँबाट अगाडि बढ्यो। अगाडि बढिसकेपछि उसले के देख्यो भने अजिङ्गर देख्यो। अजिङ्गरको आहारा दैवले पुर्यायो भने जस्तो अजिङ्गरले 6 महिनासम्म बस्छ, भोक लागेपछि सुवा गर्छ, त्यसमा जीव जन्तु ढुङ्गो मुढो जे जे भयो भने उसको पेटमा पस्छ, अनि ऊ फेरि आनन्दले 6 महिना बस्छ। र अजिङ्गरले भोजन तान्ने बेला भएको रहेछ, त्यो स्वाट्टै पेटभित्र गएछ। तर लक्की रहेछ, मर्न चाहिँ मरेनछ। किन मरेनछ भने अजिङ्गरलाई त्यो दिन उल्टी भएछ। उल्टी भइसकेपछि जिउँदै निस्केर त्यहाँबाट भागेछ। भागेर अगाडि गएको उसले एउटा हाँसको बथान देखेछ। अब म पनि जङ्गली भइगएँ, निस्किने कतै छैन, यो अटब्बे जङ्गल रहेछ, कताबाट चाहिँ निस्किन्छ भन्ने पनि थाहा भएन भनेर तिनै हाँसको सङ्गत गरेर बस्यो। तर हाँसको सङ्गत मन परेन, किनभने पन्छीमा हाँस साह्रै भलाद्मी हुन्छ। त्यहाँबाट केही दिन बसेर अगाडि हिँड्यो। बाँदर गिद्धहरूको चाहिँ फौजमा पुग्यो, बथानमा पुग्यो, त्यहाँ चाहिँ बस्यो। त्यहाँ धेरै बस्यो, उसलाई बडा आनन्द पनि आयो। त्यहाँबाट कसो कसो अगाडि बढ्यो, किनभने जङ्गल त छिचोल नै थियो। अगाडि बढ्यो। अगाडि बढिसकेपछि त उसले के देख्यो भने एउटा सोले घोप्ट्या जस्तो पहाड रहेछ, अग्लो न अग्लो। सोच्यो यो पहाडमा चढ्न पाए त अनि हेर्थेँ पूर्व पश्चिम उत्तर दक्षिण कताबाट यो जङ्गल छिचोल्न सजिलो रहेछ, छिटो हुने रहेछ, त्यतैबाट लाग्थेँ भनेर पहाडमा चढ्ने कोसिस प्रयत्न गर्यो। एउटा तिसकौलो ल्याएर पहाडलाई खोप्दै अनि त्यहाँ गोडा राख्दै फेरि माथि खोप्दै फेरि त्यसमा गोडा राख्दै बडो हिम्मती थियो। पहाडको टुप्पामा त पुग्यो। पहाडको टुप्पामा पुगेर चारैतिर हेर्छ त राम राम राम, अटब्बे जङ्गल रहेछ, कतैबाट छिचोलिनेवाला रहेनछ। नभएपछि त्यहाँ चाहिँ बसेर टाउका हात राखेर खुइया गरेको थियो। एउटा चाहिँ गोमन सर्प त्यसलाई डस्न फणा फिजाएर आयो, हत्तरबत्ता भाग्यो। भागेपछि अब अघिको त्यो तिस्कौलाले खनेको कता हो कता, त्यो पर्वतको अर्कोपट्टि पुगेछ। नभन्दै त्यहाँ एउटा लहरो माथिदेखि तलसम्म झरेको रहेछ। यही लहरो पक्रेर तल झर्छु भनेर लहरो पक्रेर तल झर्न लागेको थियो। तल झर्न लाग्दाखेरि त तल त वन हात्ती त्यसलाई पक्रेन, सुँड माथि गइरहेको छ। अब त्यो गोमन सर्प आएर माथि बसेको छ, वन हात्ती तल छ। माथि जाउँ सर्पले डस्छ, तल जाउँ हात्तीले मार्छ। हेर्नु बिचराको बिजोग। खुट्टा खुम्च्याएर बसेछ। खुट्टा खुम्च्याएर बसेपछि त्यही लहरोमा झुन्डिएर बसेको थियो।
भोक लागेछ, माथि मौरीको चाहिँ मह रहेछ चाका, त्यहाँबाट चाहिँ तप्त मह झर्दो रहेछ, आ गर्दा त्यसको मुखमा पर्दो रहेछ र त्यो खाँदो रहेछ। खाँदै थियो, त्यति नै बेला उसले पक्रेको लहरोको माथिपट्टि आएर दुईवटा मुसाले त्यो लहरो काट्न लागेछन्। एउटा कालो खाले मुसा रहेछ, एउटा सेतो खाले। उसले देख्यो अब म बाँचिनँ, मुसा त लगनशील हुन्छ, अब यो लहरो छिनाएरै छाड्छ, अब म मरेँ भनेर बडा दुखित भइरहेको थियो। वास्तवमा मुसाले त्यो लहरो च्वाट्ट काटे पनि, काटिदिनु पनि तल झऱ्यो। तल झरेपछि त्यो वन हात्ती जो थियो त्यो वन हात्तीले त्यसलाई काचकुच पारेर मारेर फालिदियो। यसरी पैसा कमाउँछु भनेर हिँडेको त्यो व्यापारीको यो दुर्दशा भयो भन्ने यो कथा हो। यो कथाले भन्न खोजेको तात्पर्य के हो त भन्ने कुरो चाहिँ म साथीहरूलाई भोलि सुनाउनेछु। आजलाई यति नै।